व्हिलचेयरको कुरा होला, सेतो छडीको कुरा होला, व्हाइट क्यानको कुराहरू होला, त्यो कुराहरू चाहिँ स्कुलले राख्नुपर्छ ताकि भोलि अपाङ्गता भएको बालबालिकाहरूलाई केही किसिमले त्यस्तो सानोतिनो एसिस्टिभ डिभाइसेसहरू हामीले प्रोभाइड गर्नु पर्यो भने गर्न पनि पर्ने कुराहरू छ। र अहिले पनि तपाईँको चाहिँ डेङ्गुको कारण चाहिँ धेरै मान्छेहरूलाई गाह्रो बनाइरहेको छ र यस्ता कुराहरूमा चाहिँ हामीले एकदमै धेरै चाहिँ विचार गर्नु पर्दो रहेछ। र पढाइ भन्ने बित्तिकै चाहिँ हामी सबै सीमान्तकृत भन्न चाहिँ भन्छौँ, तर साँच्चीकै सीमान्तकृत भएको वर्ग जो अपाङ्गता भएको बालबालिका छन् उनीहरूको लागि पनि एनसीले चाहिँ काम गर्नुपर्छ। नगरेको भनेको छैन मैले, तर अझै पनि विशेष फोकस गरेर नै आउँदा दिनहरूमा चाहिँ काम गरोस् भनेर चाहिँ भन्न चाहन्छु। हस्।
सामाजिक सङ्घ संस्थाहरूले यो सोसल अडिटको प्रक्रियालाई अगाडि बढाउनुपर्छ। यो मैले पनि पहिला सुनेको थिइनँ, एक्सन एडबाट मैले सुनेको हो। अहिले एनसीले फलोअप गरिरहेको छ। त्यस अर्थमा म एनसीलाई धन्यवाद पनि दिन चाहन्छु। अब यो केही कुराहरू राख्नुपर्ने र मूलतया एजुकेसनसँग जोडिएको विषयवस्तु भएको र त्यसमा युथ एडभोकेसी नेपालले खास गरी एनसीसँग अलि अगाडिदेखि नै सहकार्य पनि गरिरहेको हुनाले मलाई लागेको केही कुराहरू राख्न चाहन्छु। यो तपाईँ हामीलाई सबैलाई अवगत छ कि यो एजुकेसन यसलाई चाहिँ हामीले मानव अधिकारको रूपमा लिनुपर्ने हुन्छ, तर यो एजुकेसनलाई काहीँ न काहीँ यो बजारमा किन्ने क्रय विक्रयको विषयवस्तु जस्तो बनाइएको अवस्था छ र व्यापक मात्रामा यो जुन एजुकेसनमा प्राइभेटाइजेसन गरिएको छ, यो प्राइभेटाइजेसनले जुन शिक्षाले लिनुपर्ने उद्देश्य अथवा भनौँ शिक्षाले समाजमा एउटा इक्वालिटी कायम गर्नका लागि भूमिका खेल्छ भनेर संसारभरि मानिन्छ, तर त्यो प्राइभेटाइजेसनले समाजमा इक्वालिटी कायम गर्ने भन्दा पनि काहीँ न काहीँ क्लासको रूपमा डिभिजन गराउने र सोसाइटीमा अर्को।